안녕하세요. 감사합니다. 앉으세요. आज सोनाम लोसार, विशेष गरी तमाङ समुदायको विशेष पर्व। मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई सोनाम लोसारको धेरै धेरै शुभकामना है। हामी लेसन 12 को मुनपबसम्म पुगेका थियौँ है। रो रो यहाँ ल, यहाँबाट हामी कन्टिन्यू गर्छौँ आज। ल, यहाँ चाहिँ मुनपबमा चाहिँ रो उरो भनिएको छ। यो हामीलाई थाहा छ, रो उरो केसँग लगाउँछौँ हामीले? नाउनसँग। नाउन प्लस रो उरो ब्राकेटमा सुदान लेखिएको छ। सुदान भनेको के भनेर पढाएको थियो हिजो हामीले? बास, सुदान भनेको साधन अनि प्रकार अनि विधि अनि अरू के भनेको थियौँ हामीले? यहाँ नर्मल्ली हामीले उपकरणहरू, सामग्रीहरूलाई पनि व्यक्त गर्छ भनेर पढेका थियौँ हो। अब यहाँ चाहिँ हामीलाई थाहा छ नाउनको पछाडि रो उरो लाग्यो भने नेपालीमा के अर्थ दिन्छ भनेर पढेका थियौँ हामीले। तिर, द्वारा, मा, ले है, यस्ता अर्थहरू लाग्छ भनेर पढेका थियौँ है। अब यसलाई म छोटकरीमा तपाईहरुलाई अलिकति व्याख्या गर्छु, त्यसपछि मात्र यहाँ रहेका कुरालाई गाइड गर्छु है त। यसरी नाउनको पछाडि रो अथवा उरो जुन अप्सन छ, यो चाहिँ दुईवटा अप्सन छ। हामीले प्रयोग गर्ने तरिका चाहिँ के हो भने नाउनको अन्त्य कन्सोनेन्ट लेटरमा छ भने चाहिँ हामीले के प्रयोग गर्नुपर्छ? उरो प्रयोग गर्नुपर्छ। र नाउनको चाहिँ अन्त्य भवेल लेटरमा छ भने चाहिँ रो प्रयोग गर्नुपर्छ। तर तपाईहरुले बुझ्न पर्ने कुरा चाहिँ के छ भने मैले यहाँ नोट भनेर लेखेको छु, नाउनको अन्त्य चाहिँ यो ल भन्ने फाच्छेममा छ भने चाहिँ के गर्नुपर्छ? रो नै जोड्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। प्रयोग गर्दाखेरि नर्मल्ली प्रयोग गर्ने तरिका यो जानिसकेपछि के बुझ्नुहोस् भने रो उरो चाहिँ एउटा चाहिँ छाङ्सो अर्थात् ठाउँसँग लगाउन सकिन्छ। अर्को ख्योथोङ सवारी अथवा यातायातसँग लगाउन सकिन्छ। अर्को चाहिँ दोगु अर्थात् औजार टुल्सहरूसँग लगाउन सकिन्छ है। नर्मल्ली यसरी प्रयोग गर्न सक्छौँ हामी। अब यहाँ हेर्नुहोस् त, छाङ्सोको लागि एउटा हामी एक्जाम्पलको लागि प्रयोग गरौँ। हाङ्गुक भनेको छाङ्सो हो, ठाउँ हो, यसको अन्त्य कन्सोनेन्टमा छ। कन्सोनेन्टमा भयो भने के प्रयोग गर्ने भन्यौँ हामीले भर्खरै? उरो अर्थात् हाङ्गुगुरो। के अर्थ राख्छ होला यसले नेपालीमा? कोरियातिर। ठिक छ। अदिरो खाएको सिप्पयो, कतातिर जान चाहनुहुन्छ? हाङ्गुगुरो खाएको सिप्पयो, कोरियातिर जान चाहन्छु। अब अघि हामीले ले, मा, द्वारा विभिन्न अर्थ लाग्छ भनेको थियौँ नि। अब कोरियाले जान चाहन्छु भन्न मिल्यो? मिलेन। कोरियातिर जान चाहन्छु वा कोरियामा जान चाहन्छु, यसरी अर्थ लगाइदिनु पर्यो। ख्योथोङको कुरा गरौँ। यहाँ हेर्नुहोस् त, हामीले हेर्न सक्छौँ थुरक भनेको के हो? ट्रक। केमा अन्त्य छ? कन्सोनेन्टमा। अब हामीले के गर्न पर्यो? उरो थप्नु पर्यो। थुरक उरो भयो भने ट्रकद्वारा, थुरक उरो मुलगनु उनबनाम्निदा, ट्रकद्वारा सामग्री ओसार पसार गरिन्छ। अब सवारी साधन चाहिँ एउटा माध्यम हो नि त ट्रान्सपोर्टेसनको, त्यो भएर यसलाई हामीले द्वारा लगाउनु पर्यो, ट्रकतिर होइन, ट्रकद्वारा, यसरी प्रयोग गर्नु पर्यो। अब यही ठाउँमा फेरि बसो आयो भने के हुन्छ? भवेलमा अन्त्य छ नि त, अब के लगाउनु पर्यो? फसुरो।
के भयो? बसद्वारा भन्नु पर्यो। ठिक छ? यही ठाउँमा फेरि छियाछल आयो भने यसको अन्त्य त लमा छ, यो अवस्थामा के गर्नु पर्यो? छियाछल्लो बनाउनु पर्यो, भूमिगत रेलद्वारा भनेर। कुरो बुझियो? अब हामीले केही दोगुहरू हेरौँ, औजारहरू। जस्तो यहाँ हेर्नुहोस् त, माङ्छी हथौडा, यो टुल्स हो नि त। अब हामीले माङ्छीको अन्त्य भवेलो भएको हुनाले के प्रयोग गर्नु पर्यो हाम्रो नियमअनुसार? माङ्छिरो, अर्थात् हथौडाले वा हथौडाद्वारा, किनकि त्यो हथौडा चाहिँ एउटा कुनै काम गर्ने टुल्स हो। जस्तै फ्यगे माङ्छिरो मोसुल फाक्सुनिदा, गाह्रोमा हम्मरले किला ठोक्छु। त्यो किला ठोक्ने साधन माङ्छी, त्यहाँ चाहिँ माङ्छीले द्वारा, यसरी अर्थ लगाउन सक्छौँ। माङ्छीतिर वा माङ्छीमा हुँदैन फेरि। हेर्नुहोस् त, फ्यगे माङ्छिरो मोसुल फाक्सुनिदा भन्दै गर्दा हामीले मा भन्ने अर्थ लगायौँ भने त हम्मरमा किला ठोक्छु त मिलेन नि, त्यस्तो त सेन्टेन्स हुँदैन। भनेपछि तपाईँले ले, द्वारा, मा, बाट अब के वर्ड चाहिँ उपयुक्त हुन्छ त्यो चाहिँ तपाईँले चुज गर्नु पर्यो। विशेष गरी यातायातका साधनहरू ट्रान्सपोर्टेसनको माध्यम हुन्, त्यो कारणले द्वारा प्रयोग गरिन्छ। जस्तो हाम्रो इङ्ग्लिसमा पनि बाई बस, बाई प्लेन हो, बाई ट्याक्सी, यसरी प्रयोग गर्छौँ नि त हामी। त्यो भएको हुनाले यो चाहिँ द्वारा हुन जान्छ भने ठाउँहरूमा चाहिँ यसरी हामी यहाँ हेर्नुहोस् त, अब हामीले गर्न सक्छौँ नेपाल के लाग्ने भयो अब? लो, नेपाल लो। अब नेपालद्वारा भन्दा पनि नेपालतिर, यसरी हामी रो रोको प्रयोग गर्न सक्छौँ। ठिक छ? ल, फोटो खिच्नुपर्छ? पर्दैन, मेटिदिउँ है त। अगाडि के भनेको रहेछ ल हेर्नुहोस्, यहाँ के भनेको छ भने रो उरोनुन म्याङसावा खेराभाय, केसँग लाग्दो रहेछ? नाउनसँग जोडिएर अतन हेङ्गोएथ्यान, कुनै पनि गतिविधिको बारेमा, कुनै पनि क्रियाकलापको बारेमा है। हामीलाई थाहा छ नि अतन हेङ्गुई, अतन भने कस्तो प्रकारको हो, तर अतन हेङ्गुई, अतन इरुल भने कुनै काम, कुनै गतिविधि, कुनै क्रियाकलाप। र नाउन प्लस एथ्यान भन्ने ग्रामर त हामीले पढिसकेका छौँ होइन। नाउन प्लस एथ्यान के भन्छ अरे यसले? को बारेमा भन्छ भनेर पढेका छौँ हामीले होइन। कुनै पनि क्रियाकलापको बारेमा। सुदानिना भाङ्ब, सुदान भनेको हामीले के भन्यौँ अघि न? सुदान भनेको विधि तरिका पनि हुन्छ, सुदान भनेको साधन पनि हुन्छ होइन। सुदान भन्ने विभिन्न अर्थ लाग्छ भन्यौँ हामीले। यहाँ कुनै हामीले के गर्न सक्छौँ भने सुदान भनेको तरिका, फाङपप भनेको विधि तरिका, विधि वा तरिकालाई व्यक्त गर्छ, तरिका वा विधिलाई व्यक्त गर्छ, वा साधन वा विधि वा प्रक्रियालाई व्यक्त गर्छ भन्न खोजेको हो है। तोनुन त्यसै गरी सायङदोनुन दोगुना प्रयोग हुने औजार अथवा छेरेरुल नाथानेन्दा, छेर्यो भनेको सामग्रीलाई व्यक्त गर्छ है। यसले के भन्न खोज्यो भने नाउनसँग लागेर कुनै पनि गतिविधि, कुनै पनि गतिविधिको बारेमा त्यो गतिविधिको प्रक्रिया वा विधिलाई पनि व्यक्त गर्छ र त्यो प्रयोग हुने टुल्सहरूलाई पनि व्यक्त गर्छ वा सामग्रीहरूलाई पनि व्यक्त गर्छ। अब रो रो अघि नै मैले भनिसकेँ, साधनमा पनि लाग्छ, कुनै पनि क्रियाकलाप हुने विधिहरूमा पनि लाग्छ होइन, अनि स्थानमा पनि लाग्छ भनेर अघि नै हामीले इक्जाम्पल दिएर हेरिसक्यौँ है त। कुरा क्लियर हुन्छ अब? ल, हामीले अघि नै भनिसक्यौँ फाच्छिम छैन भने छ भने उरो जस्तै थुरगुरु, फाच्छिम छैन र ल फाच्छिम छ भने रो जस्तै खिछारो छियाछल्लु भनेर व्यक्त गरिएको छ यहाँ। क्लियर छ होइन? ल हेरौँ, यगी काजी माउल फसुरो वासयो के भनेको होला?
यहाँसम्म माउल बस भनेको के हो? लोकल बस है। ल हेर्नुहोस्, यहाँसम्म माउल बसद्वारा आए भनेर भनेको छ है। अब यहाँ चाहिँ माउल बस चाहिँ के भयो त? साधन, ट्रान्सपोर्टेसनको माध्यम हुन गयो हैन। अर्को छ वेसाए छियाछल्लु खायो, कम्पनीमा भूमिगत रेलद्वारा जान्छु है। अब भूमिगत रेल, यहाँ ल फाछिम थियो त्यो कारणले रो प्रयोग भयो। अर्को छ हाङ्गुगेस चुङ्गुक काजी अतक्खे खासयो, कोरियादेखि वा कोरियाबाट चाइनासम्म कसरी जानुभयो वा गयो भनेको छ। फेरो खासयो, पानी जहाजद्वारा गए वा पानी जहाजमा गए है। ल यहाँ सबै ट्रान्सपोर्टेसनका माध्यमहरू साधनहरू प्रयोग गरेर रोहरू प्रयोग गरेको छ, ठिक छ। ल यहाँ केही कन्फ्युज छ त? अगाडि जाउँ त्यसो भए। यहाँ एसा र काजी दुईवटा वर्डहरू देखाइएको छ। यो पनि हामीले बेसिकमा पढिसकेकै पार्टिकलहरू हुन्। हेरौँ, एस काजिनुन छाङसोरुल नाथानेनुन, छाङसो भनेको ठाउँ है, ठाउँलाई जनाउने म्याङसावा खेराबाय नाउनसँग जोडिएर सिजाक्चम ग्वाछोङचाक्चमुल नाथानेन्दा भनेको छ। सिजाक्चम भनेको के हो? Starting point. हामीलाई थाहा छ सिजाक भनेको सुरु, जम भनेको स्थान, बिन्दु हैन। स्टार्टिङ पोइन्ट जहाँबाट हामी यात्रा सुरु गर्छौँ वा जहाँबाट कुनै क्रियाकलाप हामी सुरु गर्छौँ। र छोङछाक्चम भनेको अन्तिम बिन्दु वा एकैचोटि गन्तव्य पनि भन्न सक्छौँ हामी है, गन्तव्यलाई जनाउँदछ भनेको छ। नाउनसँग लाग्छ र यो चाहिँ जुन नाउन चाहिँ हामीले कसरी प्रयोग गरेका छौँ, अब कुनै पनि क्रियाकलाप स्टार्ट गर्ने स्टार्टिङ पोइन्टमा राखेका छौँ भने त्यहाँ प्रयोग गरिन्छ र एन्डिङ हुने पोइन्ट राखेका छौँ त्यहाँ प्रयोग गरिन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो, एस भनेको चाहिँ सिजाक्चम र काजी चाहिँ के हो त? छोङछाक्चम भनेर बुझ्नुपर्छ है त। यहाँ हेर्नुहोस् एक्जाम्पलको लागि, यगि एस याकुक काजी अल्माना खल्ययो भनेको छ। के भनेको होला? यहाँदेखि औषधि पसलसम्म कति लाग्छ भनेको छ। के कति लाग्छ भने, भाडा कति लाग्छ भने कि समय कति लाग्छ भने? बास है, यहाँ चाहिँ समय कति लाग्छ भन्न खोजेको भनेर बुझ्नु पर्यो है। अब भाडा भए त यो गुमी नआउँदा अथवा कति खर्च आउँछ भनेर सोध्नु पर्थ्यो होइन। खल्ली दातीमाथि स्पेसल्ली समयसँग लाग्छ भन्ने हामीलाई थाहा छ होइन। ल यहाँ हेर्नुहोस्, अब यहाँ यगी भन्ने जुन नाउन छ नि, यहाँबाट चाहिँ यात्रा सुरु भयो। यगी चाहिँ के हो त? यो सिजाक्चम हो। यगी भनेको यो व्यक्ति जहाँ बसेर बोल्दैछ त्यहाँ। अनि याकुक औषधि पसल चाहिँ के भयो त? छोङछाक्चम, अर्थात् इन्डिङ पोइन्ट। यो मान्छे त्यहाँबाट जाने अन्तिम गन्तव्य कहाँ हो? याकुक हो। त्यहाँसम्म कति समय लाग्छ भन्दै गर्दा सिप ओ बुन्चुम खल्यो, 15 मिनट जति लाग्छ। चुम भनेको के हो? जति, 15 मिनट जति लाग्छ। यसरी कन्भर्सेसन टुङ्गिएको छ, ठिक छ। ल यसरी स्टार्टिङ सुरुको बिन्दुमा यसा, अन्तिमको बिन्दुमा काजी। ल अगाडि जाउँ। फोकीवा खाची थेवारुल वानसँग आस्यो, उदाहरण जस्तै संवादलाई पुरा गर्नुहोस् भनेको छ। वैसाए अत्तके खायो, कम्पनीमा कसरी जान्छौ वा जानुहुन्छ भनेर सोधेको छ है। ए वैसाए अत्तके वायो, कम्पनीमा कसरी आउँछौ, कसरी आउनुहुन्छ भनेर सोधेको छ। ओटोबाइरो वायो। ओटोबाई भनेको मोटरसाइकल, मोटरबाइकद्वारा आउँछु, मोटरबाइकमा आउँछु भन्यो है। अब यसै गरी हामीले यो चारवटा प्रयोग गरौँ। सिजाङै अत्तके खायो। यो पिक्चर के को हो त? छाजङ्गरो खायो। यसरी प्रयोग गर्नु पर्यो। सकिन्छ? दुईको भन्नुहोस्। छिबे अत्तके वायो, फसुरो वायो। खोङाङे अत्तके खास्सयो, 지하철로 갔어요. 한국에 어떻게 왔어요? 비행기로 왔어요. सकिन्छ हैन? अगाडि जाउँ। 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्र जस्तै हेर्नुहोस् त, चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुपर्ने छ। यहाँ सौलबाट बुसान जानको लागि 2 घन्टा 40 मिनट टाइम लाग्ने रहेछ। केबाट जाँदाखेरि? केटिएक्सबाट जाँदाखेरि है। अब हेर्नुहोस् त, सौरेस फुसानकाजी केटिएक्सरो 2시간 40분 걸려요 भनेर बनाइएको छ नि सेन्टेन्स हैन। यसै गरी 회사에서 기숙사까지 자전거로 15분 걸려요। यसरी सेन्टेन्स बनाउनु पर्यो। सकिन्छ? लेख्नुपर्छ? ओके। 한국에서 태국까지 비행기로 5시간 반 걸려요 अथवा 5시간 30분 걸려요। 5 घन्टा 30 मिनट लाग्छ। केबाट जाँदा? 비행기로 खाल्थे, प्लेनबाट जाँदाखेरि। ठिक छ? 3 मा जाउँ। 집에서 병원까지 택시로 10분 걸려요। 20분 걸려요। 20 minute लाग्छ। ठिक छ? घरबाट हस्पिटलसम्म केबाट जाने? ट्याक्सीबाट। कति मिनट? 20 मिनट। सकिन्छ हैन? यसै गरी बनाऊ। 회사에서 시내까지 버스로 30분 걸려요। कम्पनीबाट सहरसम्म बसद्वारा 30 मिनट लाग्छ। यसरी सेन्टेन्स बनाउनु पर्यो यो पिक्चर हेरेर। सकिन्छ हैन? अगाडि जाउँ। ल, मधु र छिन्सु बीचको कन्भर्सेसन रहेछ यहाँ दुईजनाको। के छ हेरौँ। नेल खोङाङे खाया दो यो भन्यो। खोङाङ भनेको के हो रे? एयरपोर्ट। भोलि एयरपोर्टमा जानै पर्ने हुन्छ वा जानै पर्ने छ, भोलि एयरपोर्ट जानुपर्ने छ भन्यो है यहाँ। 회사에서 공항까지 어떻게 가요 भनेर सोधेको छ। हेर्नुहोस् है, अब यसले चाहिँ के भन्यो भने अरूलाई जानै पर्छ भनेर सोधेको होइन, ऊ आफूले जानुपर्छ भनेर भन्न खोजेको हो। हामीले अस्ति याद हुँदा या हादा पढेका थियौँ नि दायित्वहरूको कुरा गरेर होइन। भोलि एयरपोर्ट जानुपर्ने छ, जानुपर्ने हुन्छ। कम्पनीबाट एयरपोर्टसम्म कसरी जाउँ वा कसरी जाँदा हुन्छ भनेर सोध्दैछ के। हे फसुरो खायो बसद्वारा जाऊ भनेर उसले सुझाव दिँदैछ। 몇 번 버스를 타야 돼요? कति नम्बर बस चढ्नुपर्छ भनेर सोध्यो फेरि है। 회사 앞 कम्पनीको अगाडिको 버스 정류장에서 बस स्टपबाट वा बस स्टपमा है, कम्पनीको अगाडिको बस स्टपबाट 100번 버스를 타세요। 100 number बस चढ्नुहोस्। 공항까지 버스로 얼마나 걸려요? एयरपोर्टसम्म बसद्वारा कति समय लाग्छ भनेर सोध्यो। भन्यो 한 시간쯤 걸려요। 1 घन्टा जति लाग्छ। ठिक छ? कन्भर्सेसनमा केही कन्फ्युज छ? ओके। 한번 저한테 같이 따라하세요. 내일 공항에 가야 돼요. 내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 회사에서 공항까지 어떻게 가요? 버스로 가요. 몇 번 버스를 타야 돼요? 회사 앞 버스 정류장에서 100번 버스를 타세요. 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요. के कन्फ्युज छ त? ओके, अगाडि जाउँ है। यहाँ छ सिने सहर फसु बस इसिपुन 20 मिनट। यो तिनवटा वर्डलाई प्रयोग गरेर कसरी सेन्टेन्स बनाइएको रहेछ एकचोटि हेरौँ। सिने अतक्के खायो के भनेको होला? सहरमा कसरी जाउँ भनेर सोध्यो। फसुरो खायो बसद्वारा जाऊ। सिने काजी फसुरो अलमाना खल्लियो। सहरसम्म बसद्वारा कति समय लाग्छ? इसिबुन्चुम खल्लियो 20 मिनट जति लाग्छ। ल, उचेकुक ओथोबाई र ओबुन बनाउनु पर्ने छ। उचेकुक भनेको के होला? Post office. अब बनाऊ हामीले। उचेकुके अतक्के खायो भन्नु पर्यो। यहाँ सिनेको ठाउँमा उचेकुक राख्नु पर्यो। उचेकुके अतक्के खायो, बस ओथोबाई र खायो, मोटरसाइकलद्वारा जाऊ वा मोटरसाइकलमा जाऊ। उचेकुक काजी ओथोबाइरो अलमाना खल्लियो ओबुन्चुम खल्लियो 5 मिनट जति लाग्छ। यसरी कन्भर्सेसन कम्प्लिट गर्नु पर्यो। सकिन्छ होला? ल, त्यसो हो भने हामी अगाडि जाउँ है त। यहाँ प्रोनाउन्सिएसन गर्न सिकाइएको रहेछ है। ल भन्नुहोस् त, यो अगाडिको वर्ड के हो? द, अर्को त, अर्को थ है। यहाँ के छ भने यो तीनवटा वर्डहरूको अर्थात् कन्सोनेन्टहरूको उच्चारण कसरी गर्ने भन्ने कुरालाई यहाँ सिकाइएको छ। द त थनुन छिजो फायरुम इदा भनिएको छ। हेर्नुहोस् है, छिजो भनेको यसलाई चाहिँ हामी वायुकोशीय भन्छौँ, वायुकोशीय हावा। फायल भनेको चाहिँ के हो? विस्फोट हुनु वा फुट्नु। अब उम त उम्जलबाट आइहाल्यो अक्षर। यसो गर्नुहोस् न, द भन्नुहोस् त, द त थ। यसो गर्दै गर्दा वायुकोश भनेको चाहिँ यो जिब्रो भन्दा माथिल्लोपट्टिको भाग। तपाईहरुले त भन्दै गर्दा तपाईको जुन श्वासलाई वा हावालाई त्यो माथिल्लो भागमा, जिब्रोभन्दा माथिल्लो भागमा फोर्सली प्रेसर गरेर बोल्नुहुन्छ। बोल्नु चाहिँ बोल्नु न, ट्राई गर्नुहोस् त है। जिब्रोको माथिल्लो भाग के त थ फ हुन्छ नि, हैन? हो, यो वायुकोशीय हावा फुटेर उच्चारण हुन्छ भन्न खोजेको हो है। यहाँ हेर्नुहोस् त, त भन्ने शब्द चाहिँ खोङ्गी वे सेगीगा, खोङ्गी भनेको हावा, सेगी भनेको दबाब, बल है। हावाको बल चाहिँ खाजाङ याखान सबैभन्दा याखादा भनेको के हो? कमजोर हुनु है। छाउमिगो भनेको छ। जुन यो त भन्ने शब्द छ, त भन्दाखेरि चाहिँ हामीले हावाको फोर्स वा हावाको दबाब वा हावाको बल चाहिँ अलिक कम लगाउँछौँ रे उच्चारण गर्दा, त यसरी उच्चारण गर्दा। त्यसै गरी थ भन्ने वर्ड जुन छ, खोङ्गिवे सेगीगा हावाको दबाब खाजाङ सेन छाउमिदा, सेदाबाट सेन भयो बलियो, कुनको चाहिँ थको चाहिँ अलिक बलियो आवाज आउँछ अरे, थ अलिक बढी फोर्स हावाको लाग्छ अरे। र यो द भन्ने वर्ड छ नि, यो चाहिँ फ्यङुमुरो भनेको छ। फ्यङुम भनेको सादा आवाज, सादा वा सिधा आवाज भन्न खोजेको हो। फ, यो चाहिँ फ अगाडि फाल्छौँ नि त हामी हावा, हेर्नुहोस् त, फ त भन्दै गर्दा माथि फोर्स गर्छौँ, फ भन्दै गर्दा सिधा अगाडि, यसरी हामीले उच्चारण गर्छौँ। जस्तो यहाँ हेर्नुहोस् त, दको चाहिँ हामीले के गर्छौँ, अगाडि हावा फालिरहेछौँ, यसरी उच्चारण हुन्छ है। फ्यङुमुरु खोङ्युए सेकीगा थु छाउमुए छुङ्गान, छुङ्गान भनेको के हो? मध्य, मध्य जति छ भनेको छ। के के को मध्य जति त अब भन्दा यो द चाहिँ त र थको, यो त र थको मध्य जति यसमा आउँछ र यसको आवाज चाहिँ जति फोर्स हामीले जुन तको लगाउँछौँ, जति फोर्स थको लगाउँछौँ, त्यो दुईटाको मध्य जति हावाको फोर्स लगाएर उच्चारण गर्छौँ भनेर भनिएको छ। ठिक छ? ल, यसरी हामी बुझ्न सक्छौँ। यो उच्चारण गर्न सिकाइएको हो। अब यसलाई कसरी उच्चारण गर्ने भन्ने विषयमा यो त्यति इम्पोर्टेन्ट नरहला जस्तो लाग्छ अहिले यतिखेर, होइन? ल, हामी अगाडि जाउँ। यहाँ चाहिँ केही वर्डहरू छ के यिनीहरूलाई प्रयोग गरेर, अर्थात् अहिले उच्चारण सिकाइएको वर्डहरू प्रयोग गरेर बनाइएका हेरौँ है त। अब यी सबै वर्डहरूको अर्थ त लाग्दैनन्। हामीले यसलाई थाहा भनेर पढेका थियौँ। थाहा भनेको के रे? सबै। दो भनेको पनि डिग्री, प्रदेश वा प्रदेश भन्दा पनि अञ्चल हो कि होइन? यसरी हामीले पढेका थियौँ। अनि तो भनेको फेरि भनेर नि पढेका थियौँ। थारी भनेको खुट्टा, त्यसै गरी पुल भनेर पढेका थियौँ। तोरे भनेको के? समान उमेरका वा उस्तै प्रकारका भन्ने अर्थ लाग्छ भने थाजो भनेको चाहिँ अस्ट्रिच चराई। भेट्यौँ है त। ल अगाडि जाउँ। भोकाबुलरीमा चाहिँ अवहीमा चाहिँ के छ भने इदोङ ख्वाल्य नहुई भनेको छ। इदोङ भनेको मुभमेन्ट, हामी यसलाई चाहिँ के नेपालीमा सर्ने वा चल्ने भनेर भन्छौँ, हो कि होइन है? अनि हामीले एकचोटि इदोङ थोङसा भनेको चलायमान क्रिया भनेर पढेको थियो नि, जसले मुभमेन्ट सर्ने वा चल्ने कुरालाई व्यक्त गर्छ, एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने कुरालाई जनाउँछ भनेर बुझ्नुपर्छ। यहाँ केही इदोङ थोङसा अथवा इदोङसँग सम्बन्धित शब्दावलीहरू छन्, मुभमेन्टसँग सम्बन्धित, हेरौँ है त। थागो खादा भनेको के रहेछ? चढेर जानु, र थागो ओदा चढेर आउनु। तपाईँहरू पिक्चरलाई पनि नोटिस गर्नुहोला, कहिलेकाहीँ झुकिन सक्छ। यहाँ हेर्नुहोस् न, गाडीको डिजाइन हेर्दै गर्दा, यसो हेर्दै गर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भने, अब यो गाडीलाई हेर्ने हो भने तपाईँले होइन, अब हाम्रो बुझाइ चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अगाडिको डिजाइन हो भन्ने बुझ्छौँ नि त। गाडीको डिजाइन त यस्तो हुँदै गर्दा त है, न्यानो कारलाई हेर्नु हो भने तपाईँको यो डिजाइन त अगाडिपट्टि हो भनेर बुझ्छौँ नि त हामी, होइन? अब त्यो भएर तपाईँले के बुझ्नुपर्छ भने यो कता जाँदैछ भन्ने कुरा चाहिँ एरोई, यो चाहिँ यहाँ बस स्ट्यान्ड देखाइएको छ यहाँ, होइन? अनि यो बस स्ट्यान्डमा यहाँ एरोई बस स्ट्यान्डपट्टि आउँदैछ नि, होइन र? त्यो भएर चढेर आउँदैछ कि। अनि यो चाहिँ बस स्ट्यान्डबाट कटेर गयो नि त, यता एरो देखाएको छ नि त, अब यो जाँदैछ भन्ने कुरा बुझियो।
बस हेऱ्यो भने त यहाँ कुरो बिग्रन्छ, हो कि नि? ल हेर्नुहोस् त, अब यहाँ जानु भनेको छ, बसको डिजाइन यसो हेर्दै गर्दा यतातिर चाहिँ बस हेर्दै गर्दा यतातिर आएको हो कि जस्तो देखिन्छ, होइन त? त्यही भएर अहिले पिक्चर नोटिस गर्नु भएन भने पछि के हुन्छ, हामी यो पिक्चरलाई ख्याल गर्न थाल्यौँ भने कन्फ्युज हुन्छ। अनि यो मान्छे पनि कता फर्किया छ, कपाल यतातिर छ नि त, यो यता फर्किया छ, यो उता फर्किया छ, त्यो पनि नोटिस गर्न सकियो। प्लस ऊ यो बस स्ट्यान्ड छ नि, स्ट्यान्डलाई पनि तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। कहिलेकाहीँ यही पिक्चर आउँदै गर्दा पनि लिसनिङतिर दियो भने त यहाँ पो लेखा छ र ट्याक्क मिनिङ थाहा भयो, लिसनिङतिर आयो भने त के होला यो भन्ने सोच्नुपर्छ नि त, होइन? त्यसै गरी खर खाँदा भनेको अनि खर हुँदा, अब यो कसरी छुट्याउने भने यसमा पनि उयो खोङवन भनेको पार्क छ नि, खोङवन भनेको के हो रे? अब पार्कतिर गइरहेछ भने चाहिँ खाँदा भयो, पार्कतिर आइरहेछ भने चाहिँ ओदा भयो। यसरी बुझ्नु पर्यो। यसमा छुट्याउने आधार पनि खोङवन छ। यदि यो छैन भने चाहिँ हामीले यही पिक्चर मात्र आएको हो कि गएको भन्न चाहिँ सकिँदैन, खोङवन हेरेर हामीले छुट्याउने हो है त। नेरिदा भनेको झर्नु वा उर्लनु है, बसबाट उर्लिरहेको छ। अब फेरि नेरिदा जहिले पनि ओर्लिनु मात्रै हुँदैन, कहिलेकाहीँ खाप्सुल नेरिदा भयो भने मूल्य घट्नु पनि हुन्छ, होइन? त्यसै गरी खारा थादा वा वानसुङ आदा के रहेछ? सवारी साधन परिवर्तन गर्नु। तपाईहरुलाई म एउटा सानो कुरा यहाँ गाइड गर्छु, काम लाग्न सक्छ, ध्यान दिएर हेर्ने। एउटा वर्ड थाहा छ तपाईहरुलाई, खाल्दा भनेको फेर्नु अथवा परिवर्तन, फेर्नु, परिवर्तन गर्नु, धार लगाउनु, जोत्नु, धेरै अर्थ छ। अहिले यति बुझ्नुस्, खाल्दा भने फेर्नु रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि एउटा ग्रामर पढाएको छ, भिएसटी प्लस आ अ य हे ए प्लस फोदा। के भन्छ यसले? ए हेर्नु। फोदाको ठाउँमा छुदा राखिदियो भने यी दिनु, फोदाको ठाउँमा नथा राखिदियो भने यी राख्नु है, फोदाको ठाउँमा इप्ता राखिदियो भने यी लगाउनु। यसरी विभिन्न भवहरू प्रयोग गर्न मिल्छ यहाँ। अब हेर्नुहोस् तपाईँले यहाँ यो जुन खाल्दा भन्ने भव छ, दा हटाएपछि के बाँकी बस्यो? खाल भन्ने भिएसटी बाँकी बस्यो। अब हामीलाई थाहा छ यसको आ य ए मध्ये आ नै लाग्छ है। अब यो हामीलाई के लाग्छ भने आ लाग्छ। र हामीले खारा फोदा परिवर्तन गरी हेर्नु भने जस्तै यहाँ थादा प्रयोग गरेर के गरेको छु त? खारा थादा भनेको चाहिँ परिवर्तन गरेर चढ्नु। के चढ्ने? सवारी साधन। यही खारामा तपाईँले इप्ता लगाइदिनु भयो भने अब परिवर्तन गरेर लगाउनु। के लगाउने? कपडा लगाउने। यही खारामा तपाईँले सिन्ता लगाइदिनु भयो भने के भयो त? अब जुत्ता चप्पल परिवर्तन गरेर लगाउनु, लगाइरहेको फेरेर अर्को लगाउने भन्ने अर्थ देखाउँछ कि यसले। कुरा बुझ्नुभयो? यसरी खारासँग यो ग्रामर जसरी मैले देखाएँ, यसै गरी अन्य भवहरू पछाडि आएको खण्डमा तपाईँले परिवर्तन गरेर चढ्ने, परिवर्तन गरेर लगाउने, परिवर्तन गरेर लगाउने, होइन? यस्ता कुराहरू के लगाउने? अब जुत्ता चप्पल लगाउने, कपडा लगाउने, होइन? अथवा अन्य कुराहरू चेन्ज गर्ने कुराहरू चाहिँ यसरी हुन सक्छन् भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ? ल, अहिले चाहिँ हामीले खारा थारा भनेको चाहिँ यातायात परिवर्तन गर्नु भनेर बुझ्नुपर्छ। यातायात परिवर्तन गर्नु भनेको चाहिँ के हो भने फाक्को थादा पनि हो। फाक्कुदा भने साट्नु परिवर्तन गर्नु हो नि। फाक्को थादा भनेको पनि परिवर्तन गरेर चढ्नु। अब हामीले अर्को के पनि भन्न सक्छौँ भने तपाईँलाई ओम्गिदा भने के? सर्नु सार्नु।
ओमग्य थादा परिवर्तन गरेर चढ्नु, यो पनि भन्न सक्छौँ। ओमग्य थादा, फाक्को थादा, खारा थादा, अनि अर्को के अरे वानसुङ। वानसुङ होइन है, फेरि वानसुङ आयो भने चाहिँ फेरि बिदाई गर्नु भन्छ, यो पनि कन्फ्युज नहुने है। ल यसरी चाहिँ तपाईहरुले यातायात परिवर्तन गर्नु भनेर यी शब्दहरू कण्ठ गर्न सक्नुहुन्छ र यी वर्डहरू तपाईहरुलाई अर्कोचोटि पनि कहाँबाट आयो भन्ने कुरा सजिलै बुझ्न सक्नुहुन्छ है त। ओके ल ठिक छ है, मेटिदिउँ है, मेटिदिउँ। ओके ल अब जाउँ। छिनादा भनेर चाहिँ के रहेछ? पार गर्नु, क्रस गर्नु है। ओ यहाँ हेर्नुहोस् त, अब यो बस स्ट्यान्ड छ नि यहीँ, यसलाई हेर्ने यो चाहिँ अब बस स्ट्यान्ड क्रस गरेर अगाडि बढ्यो कि। जस्तो कहिलेकाहीँ हामी के भन्छौँ भने तपाईँ यात्रा पोखराको लागि निस्किनुभयो, कहाँ पुग्नुभयो भन्यो भने थानकोट पार गरेँ अथवा थानकोट क्रस गरेँ, पार गर्ने भने त्यो। अब यहाँ चाहिँ बस स्ट्यान्ड क्रस गरेर अगाडि बढ्यो गाडी, ठिक हो। छिनादा कट्नु, पास हुनु, खत्ता हिँड्नु। र छुलगुन सिगान काममा जाने समय, थोइगुन सिगान कामबाट छुट्ने समय, छुलथोइगुन सिगान काममा जाने र आउने समय, र छागा माखिँदा गाडी जाम हुनु है। अब के बुझ्नुपर्छ भने गाडी जाम हुनुका पनि केही शब्दावलीहरू छन्, म तपाईँलाई लेखिदिन्छु। क्योथोङ भनेको के? यातायात, सवारी। सवारी जाम हुनु भन्नु र बस जाम हुनु भन्नु चाहिँ फेरि के हो त? एउटै हो भनेर बुझ्नुपर्छ है। ल हेर्नुहोस्, यसरी छङ्छे आधा पनि के हो त? जाम हुनु भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो है त। यहाँ चाहिँ किरी मिल्लिदाको ठाउँमा थोरोगा मिल्लिदा पनि हुनसक्छ, त्यो पनि भन्छ। मिल्लिदा भने थुप्रिनु होइन नि त, धकेलिनु हो है। जस्तो इरी मिल्लिदा भन्यो भने काम थुप्रिनु वा काम धेरै पछाडिसम्मलाई सेड्युलमा हुनु भन्ने अर्थ लाग्छ होइन। त्यसै गरी थोरोगा मिल्लिदा भनेर चाहिँ अब बाटो धकेलिनु भन्दा पनि बाटोमा चाहिँ गाडीहरू जाम हुनु, पछाडिसम्म लाइन लाग्नु भन्ने अर्थ हो। ल यी सबै शब्दहरूले चाहिँ गाडी जाम हुने, बाटो जाम हुने, हामी पनि त्यही प्रयोग गर्छौँ नि। हेर्नुहोस् त, गाडी जाम भएको कि बाटो जाम भएको? बाटो जाम छ यहाँ पुरै भन्छौँ, कहिले कहिले काहीँ गाडी जाम छ भन्छौँ। ल यसरी छागा माखिँदा गाडी जाम हुनु भइहाल्यो। अगाडि जाउँ। खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नुत्ता ढिला हुनु र मियानादा माफ गर्नु। क्रिमुल फोगो फोगिवा खाच्छी थेवारुल वानसँग हो। ल फोगी अनुसार संवाद पुरा गर्न पर्ने रहेछ। हेरौँ। खोङवाने अतक्के खायो, पार्कमा कसरी जान्छौ भनेको छ हो। खर खायो, कसरी जाने रहेछ? हिँडेर जाने रहेछ। ल यसै गरी हामीले यहाँ बनाऊ। होएसाए अतक्के खायो, कम्पनीमा कसरी जान्छौ? हसिरु बास वायो। ठिक छ। 제주도까지 어떻게 갔어요? 비행기를 타고 갔어요 भनेर भन्न पर्यो है। 비행기를 타고 갔어요. 여기까지 어떻게 왔어요? 여기까지 걸어왔어요. सकिन्छ नि हैन? अगाडि गएँ म। असास केसँग लाग्छ रे? बीएसटी सँग। इयु भने के हो? कारण। यसको नेपाली अर्थ के हुन्छ रे? हेर हो।
अब हामीलाई थाहा छ कारण सहितका दुई फरक वाक्यहरू जोड्दाखेरि असास प्रयोग गर्ने भनेर पढायो हो, होइन? त्यो कुरो एउटै त हो नि है। कारण सहितका दुई फरक वाक्यहरू जोड्दाखेरि क्रमिक रूपमा भएका दुईटा क्रियाकलाप जसमा कारण सहितका वाक्यहरू हुन्छन् हो, यसरी पढेको हो नि हामीले। के भनेको छ हेर्नुहोस्। आस असनुन थोङसा यङयङसाय फुत क्रिया र विशेषणमा लागेर आफै नयङ्गी थुयु नयङ्गे थ्यान अगाडिको विषयले पछाडिको विषयको बारेमा युगा दैमल नाथानेन्दा कारण हुने कुरालाई व्यक्त गर्दछ। स्पष्ट छ? हेरौँ प्रयोग गर्ने तरिका चाहिँ के छ भने तपाईहरुलाई मैले इन्फर्मलको नियम भनिहालेँ, जहाँ जसरी आयो आयो प्रयोग गर्नुभएको थियो त्यही नियम प्रयोग गर्ने हो। सादाको के भयो? सास। सास भने के भयो त? यो सादा किन्नु हो, सस्तो भएर प्याक गरेर, सादा भने प्याकिङ गर्नु पनि हो नि त। अनि इल्गस भनेको पढेर, अनि त्यसै गरी छङ्सो आधाको छङ्सो एस सफा गरेर। क्लियर छ? यहाँ हेरौँ। फिगा वास उसानुल सास यो पानी आएर छाता किने। किन छाता किनेको सोध्नुहोस् पछिल्लो सेन्टेन्सलाई, पानी परेर। पछिल्लो सेन्टेन्सको कारण अघिल्लो सेन्टेन्स, अघिल्लो सेन्टेन्सको अथवा अघिल्लो क्रियाकलापको प्रभाव पछिल्लो सेन्टेन्स, कारण र प्रभाव हुनु पर्यो। पानी परेको कारण छाता किन्नु पर्यो, छाता किन किन के किन्यो? पानी परेर किन्यो। कुरा क्लियर छ? हेर्नुहोस्। हालमनी केश फ्यन्चान उस्यास फ्यङवने मोसिगो खास यो। ल भन्नुहोस् के हो यो? हालमनी केश, केश भने देखिबाट पनि हो र यो इरगाको रेस्पेक्टेबल फर्म हो, मिठास मात्रै पनि हो। हजुरआमा फ्यान्चान उस्यास बिना बिसन्चो होइसिनु भएर हजुरआमालाई सन्चो, हजुरआमा सन्चो भई नभइसेर फ्यङवने मोसीको खास हस्पिटल मोसीको खास मोसिदा भने के अब? ल आदरणीय व्यक्तिहरूलाई लिएर जाने हो। ल तपाईहरुले भने जस्तै अब यसको अर्थ चाहिँ तपाईहरुले सेन्टेन्स अनुसार यिनीहरूमध्ये कुनै मिलाएर लाउनुपर्छ है। जस्तो यहाँ म तपाईहरुलाई एउटा सेन्टेन्स बनाइदिन्छु। 선생님을 모시고 회의에 참석했어요। के भन्यो सेन्टेन्सले? शिक्षकसँग सँगै वा सरसँग सँगै वा शिक्षकको साथमा मिटिङमा उपस्थित भए। कुरा बुझ्नुभयो? शिक्षकसँगै उपस्थित भए, शिक्षकको उपस्थितिमा। अघिल्लो वर्ष तपाईहरुको फाइनल एक्जाममा पनि एउटा लिसनिङमा अनि मैले रिडिङमा पनि यहाँ प्र्याक्टिस गराएको थिएँ। जस्तो एउटा कुनै सङ्गीतकारको उपस्थितिमा यो पटक चाहिँ हाम्रो यति औँ महोत्सव उद्घाटन हुँदैछ, रिडिङ हान्सोलमा पनि पढाएको थिएँ, कतिको नोटिस गर्नुभएको छ है। त्यो भएर के बुझ्नुहोस् भने मोसीको भनेको चाहिँ विशेष गरी सिनियर अथवा रेस्पेक्टेबल पर्सनहरूसँग उनीहरूको उपस्थितिमा वा उनीहरूसँगै केही क्रियाकलाप गरेको कुरालाई व्यक्त गर्छ हैन। यहाँ पनि त्यही नै भन्यो, फ्यङवने मोसीको खासयो भनेको हजुरआमासँगै गएँ वा हजुरआमा सँगसँगै वा साथमा गएँ, हजुरआमाको साथमा गएँ भनेर भन्न सक्छौँ वा हजुरआमालाई फलो गर्दै गएँ। ठिक छ? यसरी चाहिँ यी मध्ये कुनै अर्थ लगाएर सेन्टेन्स बनाउन सक्नुहुन्छ। ल जाउँ। ख्वाइरी सिङसिङ एस मेतके सास के भने होला? सिङसिङ आधा भने फ्रेस हुनु, ताजा हुनु, फलफुल ताजा भएर मेतके सास भने चाहिँ के? अब यहाँ हेर्नुहोस् है, मेत भनेको के हो? कति। तपाईहरुलाई थाहा छ नि, मेत भनेको चाहिँ कति। कति भन्ने बित्तिकै क्वेसन मार्क आउँछ, किनकि यो मेत भनेकै उही मुनमुन प्रश्नवाचक वर्ड हो, डब्लुएच वर्ड हो। डब्लुएच वर्ड मेत, अल्मा, अन्जे, अतखे, नुगु नुगु एगे जे भने पनि पछाडि क्वेसन आउनुपर्छ यदि डब्लुएच वर्डको रूपमा प्रयोग गरिएको छ भने। यो सेन्टेन्सको लास्टमा क्वेसन मार्क छ। फलफुल चाहिँ फ्रेस भएर वा ताजा भएर कतिवटा किने भनेर क्वेसन हुन्छ? हुँदैन। अनि क्वेसन मार्क छैन यहाँ भनेपछि त यो क्वेसन गरेको होइन, कतिवटा भन्न मिलेन, अब केही भन्नु पर्यो। केही किने, ताजा रहेछ त्यो भएर केही फलफुल किने, यसरी बुझ्नुपर्छ। किनकि यहाँ म्यतलाई कति भनेर प्रयोग गर्ने हो भने त यहाँ क्वेसन मार्क पनि त चाहियो नि। फलफुल ताजा भएर कतिवटा किने, कसलाई सोध्ने? अब किन्ने आफू होइन, कतिवटा किने त्यस्तो त हुँदैन, हुन्छ त? हुँदैन। यहाँ सेन्टेन्समा क्वेसन मार्क पनि छैन। फलफुल ताजा भएर केही किने, अब केही किने भन्नुको मतलब किन किन्यो यसले? फलफुल ताजा भएर किन्यो है। अनि ताजा हुनुको प्रभाव उसलाई के भयो? फलफुल किन्यो नि त उसले। यसरी कारण र प्रभाव भेटिन्छन् है सेन्टेन्सहरूमा। आलमाजुन गसुल खोल्ला फोगिवा खाच्छी मुन्चाङल वानसँग सेउ भनिएको छ। मल्दा भनेको छोथा, फिसादा, छिन्जलादा, छोआदा। 회사가 멀어서 차를 타고 가야 합니다. Company टाढा भएर गाडी चढेर जानुपर्छ भनेको छ है। अब हाम्रो यहाँको मल्दा भन्ने वर्ड प्रयोग भइसक्यो कि होइन? बाँकी चारवटा वर्ड प्रयोग गरेर यस सेन्टेन्सलाई कम्प्लिट गर्नुपर्नेछ। भन्नुहोस्, छनुन खफिरुल डट ड मेइल मासिमनिदा। एन्सर के कुन हो एन्सर? छोआस, छोआएस, छिन्चरेस, फिसादा, फिसास। के हुन सक्छ? के हो? छोआएस हो। छोआएस हो। छोआस हुँदैन होला, के होला? छोथा र छोआ आधामा के फरक छ? छोआ आधा भनेको चाहिँ स्पेसल्ली मन पराउनु, लाइक गर्नु। छोथा भनेको चाहिँ स्पेसल्ली राम्रो हुनु। राम्रो हुनु र मन पराउनु फरक कुरा हो, हो कि? राम्रो हुनु, म राम्रो छैन तर मलाई मन पराउँछन् हो भन्नुभयो है, राम्रो हुनुहुन्छ नि तपाईँ, हुनुहुन्न त है? म शिष्य ह्यान्डसम हुनुहुन्छ। ओके, यस्तो हुन्छ, तपाईँले बाहिरबाट हेर्दाखेरि, झट्ट हेर्दाखेरि ह्यान्डसम, ब्युटिफुल वा कुनै चिज चाहिँ एकदम राम्रो सुन्दर छ भने त्यो चाहिँ छोथा, राम्रो हुनु, चाहे त्यो गुणस्तर होस्, चाहे एपिरियन्स होस्, लुक्स के होइन। छोआधा भनेको चाहिँ तपाईँको फिलिङ्सको कुरा, मन पराउनु, म उसलाई असाध्यै मन पराउँछु। अब त्यो चाहिँ के हो भने तपाईँको भावनाको कुरा हो। ऊ राम्रो छ वा राम्री छ छैनसँग मतलब भएन, तपाईँले भित्रैदेखि तपाईँको फिलिङ्सको कुरा हो त्यो चाहिँ। कुरो बुझ्नुभयो त? यसरी बुझ्नुपर्छ कि। त्यो भएर सबै राम्रा चिजहरू तपाईँलाई मन नपर्न सक्छ। बस तपाईँलाई असाध्यै मनपर्ने चिज राम्रो नभएको पनि हुनसक्छ। त्यो भएर तपाईँले यहाँ चाहिँ के बुझ्नुपर्छ भने मैले कफी चाहिँ मन पराउने भएर, राम्रो भएर भन्दा नि मन पराउने भएर मेल मासिमनिदा प्रत्येक दिन पिउँछु। कफी राम्रो भएर भन्दा नि मलाई मनपर्छ कफी, त्यो भएर म पिउँछु भन्यो उसले। ठिक छ। अर्को छ नालसिगा डट छिप काजी खर खासुम्निदा भनेको छ। घरसम्म हिँडेर गएँ। मौसम के भएर घरसम्म हिँडेर गयो होला? अब बाँकी रहेको मौसम सस्तो महँगो हुँदैन, दयालु पनि हुँदैन। अब के हो त? छोआस, मौसम राम्रो भएर घरसम्म हिँडेर गएँ। सुबागी नमु खरबुजा ज्यादै डट ड साजी आना सुम्निदा।
किनिन। के भएर किनेन त यसले? ज्यादै महँगो हो नि त हैन, फिसास। र लास्टमा हामीले तारासिनुन डड सारामदुरी तारासिरुल छुवानुदा। किन मन पराउँदो रहेछन् तारालाई? बास छिन्जरेछ भनेर भन्नु पर्यो। ठिक छ, सकिन्छ हैन? ओके। आल्माजुन गसुल खोल्ला फोगिवा खाची थेवाएपछि हो। यहाँ के भनेको छ फोगीमा भने वे छाजङ्गरुल थागो खायो। के भनेको होला? किन साइकल चढेर जानुहुन्छ भनेर सोध्यो। नाल्सीगा छोआस छाजङ्गरुल थागो खायो। मौसम राम्रो भएर साइकल चढेर जान्छु। यो छोथा कहाँबाट यो नाल्सीगा छोथा भने ऊ यहाँ छ है, हेर्नुहोस् नाल्सीगा छोथा छ नि यहाँ, नाल्सीगा छोआस यहाँबाट लियो र सेन्टेन्स बनायो। यहाँ केही भवहरू छन् र यो अब चारवटा सेन्टेन्ससँग मिल्ने गरी यसै गरी कन्भर्सेसन पुरा गर्ने। ल वे छियाछरुल थागो वासयो, किन भूमिगत रेल चढेर आयो? ल भन्नुहोस् त किन हो? छागा माख्यस हो, छागा माख्यस छियाछरुल थागो वासयो। गाडी जाम भएर भूमिगत रेल चढेर आए हैन, गाडी जाम भएर भूमिगत रेल चढ। किन गाडी चढो? किन भूमिगत रेल चढो? सरी, गाडी जाम भयो। अर्को हेरौँ, वे छ सिक्ताङ्गेस, किन त्यो रेस्टुरेन्टमा सारामी मानायो? मान्छेहरू धेरै छन्। मान्छे धेरै रेस्टुरेन्टमा किन हुन्छन्? उम्सिकी मासी सस हो, खाना मिठो भएपछि मान्छेहरू रेस्टुरेन्टमा धेरैजना जान्छन्। कतिपय रेस्टुरेन्ट ग्राहक नपाएर चिन्तामा छ, कहीँ उभिएर पनि खाना खाइरहेछन् मान्छे, किनकि टेस्टले हो नि त। अरू पनि होला। खाप्सुल सास मूल्य सस्तो हुँदैमा सबै रेस्टुरेन्टमा मान्छे जाने भए त सस्ता रेस्टुरेन्टहरू मान्छे प्याक हुनुपर्ने हो नि त, त्यस्तो छैन फेरि है। स्वाद चाहियो के मान्छेलाई, स्वाद है हजुर, सो मिठो चाहियो है। अर्को छ वे यरुमुल आन्छु आयो, किन ग्रीष्म मन पराउनुहुन्न? यरुम भनेको कस्तो मौसम हुने ऋतु हो त? यरुम ग्रीष्ममा के गर्छ? मान्ने फिगा हुँदा यल नालसिगा थप्ता। किन मन पर्दैन? गर्मी भएर मन पर्दैन। अब विशेष गरी ग्रीष्ममा चाहिँ गर्मी हुन्छ, गर्मी भएको कुरा मान्छेलाई खासै मन पर्दैन। हुन त यहाँ हामीलाई जम्मा चारवटा अप्सनमा 1 2 3 4 5 6 7 8, आठवटा छ, यहाँ पाँचवटा हुन्छ, तिनवटा बढी नै छ होइन। अब हामीले उपयुक्त लागेको अप्सन छानेर सेन्टेन्स बनाउने हो। नालसिगा थवस यरुमुल आन्छु आयो भन्यो भने उचित होला है। र वे ओनुरुन फाक्केस उन्दुमुल आने हो, किन आज बाहिर एक्सर्साइज नगर्नु भा? अब बाहिर गर्नको लागि त पानी आइरहेछ, फिगा मानिवास फाक्केस उन्दुमुल आने हो। ठिक छ, यसरी सेन्टेन्सलाई कम्प्लिट गर्ने है। बुझिराखेको छ नि? थेवाई हेरौँ है। थेवाईमा चाहिँ नुजस मियाने हो भनेको रहेछ। नुत्ता भनेको के हो? ढिला भएर माफी चाहन्छु। थोइगुन सिगा निराश, कामबाट छुट्ने समय भएर छागा छोगुम माख्यस, गाडी अलि जाम भयो। कस्तो हुन्छ भने हाम्रो अफिस टाइममा पनि अलिकति रोड जाम हुन्छ नि, गाडी जाम हुन्छ नि, जस्तो 10 बजे 4 बजे। अब ढिला भएर माफी चाहन्छु, कामबाट छुट्ने समय भएर गाडी अलिकति जाम भयो भन्यो है। कसले? आगुङले। छारासीलाई भनेको रहेछ, यो चाहिँ आगुङ रहेछ होइन। खैन्छ हो यगिकाजी फसरुल थागो वास्छ, ठिकै छ, यहाँसम्म बस चढेर आउनुभयो ने छारासिनुन अतक्के वास्छ हो। हजुर, छारासी चाहिँ कसरी आउनुभयो सोध्यो। छनुन होइसागा खाक्क अवस घर वास्छ। म चाहिँ कम्पनी नजिक भएर हिँडेर आएँ। 회사에서 얼마나 걸렸어요? कम्पनीबाट कति लाग्यो भनेर सोधेको छ। कम्पनीदेखि यहाँसम्म कति लाग्यो? 20분쯤 걸렸어요। 20 minute जति लाग्यो भनेको छ। ठिक छ? ल कन्भर्सेसन गरौँ एकचोटि। 늦어서 미안해요। 퇴근 시간이라서 차가 조금 막혔어요। 괜찮아요। 여기까지 버스를 타고 왔어요? 네। 자라 씨는 어떻게 왔어요? 저는 회사가 가까워서 걸어왔어요। 회사에서 얼마나 걸렸어요? 20분쯤 걸렸어요। के कन्फ्युज छ? छैन है। ल अगाडि जाउँ। यहाँ चाहिँ यो उल्लेख गरेका शब्दावली प्रयोग गरेर संवाद गर्न पर्नेछ। 택시를 타고 오다 ट्याक्सी चढेर आउनु, 회사에 늦다 कम्पनीमा ढिला हुनु। 오늘도 회사에 걸어왔어요 भनेको छ। आज पनि कम्पनीमा हिँडेर आउनुभयो भनेर सोध्यो। आनियो 택시를 타고 왔어요। होइन, ट्याक्सी चढेर आएँ। 왜 택시를 타고 왔어요? किन ट्याक्सी चढेर आउनु भएको? रेलबाट आएको भए हुन्थ्यो, बसबाट आएको भए हुन्थ्यो, पैसा कम लाग्थ्यो होइन? 회사에 늦어서 택시로 왔어요। कम्पनीमा ढिला भएर ट्याक्सीबाट आएँ वा ट्याक्सीद्वारा आएँ। ठिक छ? ल भन्नुहोस् अब 지하철을 타고 오다 भूमिगत रेल चढेर आउनु, 날씨가 너무 춥다 मौसम ज्यादै जाडो हुनु, चिसो हुनु। अब भन्नु 오늘도 회사에 지하철을 타고 왔어요? ल यहाँ है हामीले यसरी बनाउन सक्छौँ। यहाँ चाहिँ खरवासयोलाई 택시를 बनाएको रहेछ। यसरी हामी त्यहाँको जस्तै गरी कन्भर्सेसन तयार गरौँ। 오늘도 회사에 걸어왔어요? 아니요, 지하철을 타고 왔어요। 왜 지하철을 타고 왔어요? 날씨가 너무 추워서 지하철로 왔어요। ठिक छ? यसरी बनाउन सक्छौँ है त। ल हेरौँ अब युयोङहान 표현 इम्पोर्टेन्स अथवा युजफुल एक्सप्रेसन्सहरू हेरौँ एकचोटि है त। 좀 천천히 말씀해 주세요 भने के होला? कृपया बिस्तारै बताइदिनुहोस्, भनिदिनुहोस्, बाणी गरिदिनुहोस्। मालसुम आधा बाणी गर्नु, माल आधाको रेस्पेक्टेबल फर्म है। कृपया बिस्तारै भनिदिनुहोस्। 1500 원 주세요 भनेको छ यहाँ। 1500 वन दिनुहोस् भन्यो यसले। 죄송하지만 excuse me 좀 천천히 말씀해 주세요। अलि शान्त भएर भनिदिनुहोस्, बिस्तारो भनिदिनुहोस्। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, कस्तो बेलामा बोल्ने रहेछ यसो गेस गर्नुहोस् त। नबुझेको कुरा सोद्धाखेरि हो
सोद्धा भन्दा पनि फेरि भन्नुहोस् भन्न लाग्छ। तपाईँले भन्नुभयो त्यो कुरा मैले बुझेन।
हो
छानी माल्छु।
है। कस्तो हुन्छ भने छनछनी भनेको चाहिँ बिस्तारै, जस्तो कहिलेकाहीँ दुईटा अर्थ लाग्छ यसको चाहिँ। कहिले चाहिँ अलिकति मान्छेले आवाज ठुलो बनायो भने अलि बिस्तारो भन्नुहोस् न, अलि साउन्डलाई अलि बोल्नु होइन कि अलि सानो आवाजमा बोलिदिनुहोस् भन्ने हुन्छ। अर्को चाहिँ छनछनी भनेको चाहिँ पाल्लीको अपोजिट छनछनी। पाल्ली भने छिटो, स्पिड, छनछनी बिस्तारै। कोही कोहीको चाहिँ के हुन्छ, अलि स्पिडमा बोल्ने बानी हुन्छ, जुन कुरा अलि अरूले नबुझ्ने हुनसक्छ, त्यो अवस्थामा अलि बिस्तारो बुझाइदिनुहोस् भन्ने अर्थमा हुनसक्छ। अब यहाँ के बुझ्यो भने यो कन्भर्सेसनले पाल्ली छिटो, छनछनी बिस्तारै, अर्थात् 1500 वन दिनुहोस् भन्दै गर्दा अलि बिस्तारो भनिदिनुहोस् वा अलिक क्लियर हुने गरी भनिदिनुहोस् भन्ने अर्थबाट प्रयोग भएको छ। यदि अरू कसैले अलि स्पिडमा बोल्दै गर्दा अलि बुझ्ने गरी, अलि क्लियर हुने गरी बताइदिनुहोस् भनेर प्रयोग गरेको देखिन्छ। ठिक छ, त्यस्तो अवस्थामा यो शब्द बोल्न सकिन्छ है त। ठिक छ, ल यसरी चाहिँ हामीले यहाँसम्म कम्प्लिट गऱ्यौँ। अब भोलिबाट हामी मुनुवा छङ्बोमा जान्छौँ। आज हामी यति गर्छौँ। ल, 감사합니다। Once again happy Sonam Losar. 감사합니다। 안녕히 가세요।